नेपाली सेनाको पुनर्गठनको नाउँमा एउटा सैनिक मिसन ल्याउने, भारतीय जेनरलको नेतृत्वमा एउटा सैनिक मिसन ल्याउने, एउटा विधान बनाउने, राजतन्त्रलाई उन्मूलन गर्ने र नेपाललाई भारतमा अङ्गीकृत गर्ने। 2007 सालको पुसमातिर भएको पहिलो दिल्ली सम्झौताले यस्तो किसिमको डिजाइन गरेको थियो। यो डिजाइनलाई दुईटै नेताहरूले, बीपीले पनि बुझ्नु भएन र पुष्पलालले पनि बुझ्नु भएन। व्यक्तिहरू मात्रै फसेनन्, बढीभन्दा बढी पोलिटिकल पार्टीहरू फसे। काङ्ग्रेस पार्टी फस्यो, कम्युनिस्ट पार्टी पनि फस्यो। नेपालबाट राजा नहटाइकन नेपाललाई भुटान जस्तो बनाउन नसकिने भइयो। नेपालमा निर्बाध रूपले भारतीयहरूलाई घुसाएर नागरिकता दिन नसकिने भइयो, टुक्र्याउन नसकिने भइयो, नेपाललाई सिक्किम या भुटान बनाउन नसकिने भइयो। त्यसकारण सबभन्दा पहिले भारतले राजतन्त्र हटाउनु थियो। त्यो हटाउने कुरालाई उनीहरूले ठाडै लेख्न सकेनन्। काङ्ग्रेसका, एमालेका, माओवादीका, अरू मधेसी दलका नेताहरू लैनचौरको दिल्ली दूतावासमा राजदूतसँग बसेर कुरा गरे र तत्कालै गणतन्त्र घोषणा गर्ने, तर त्यसको कार्यान्वयन चाहिँ संविधान सभाको पहिलो बैठकबाट गर्ने भन्ने सहमति भयो। नेपाललाई भारतको अङ्ग बनाउने डिजाइन थियो। यो डिजाइन थाहा पाएपछि युवराज महेन्द्र त्यसमा सहमत भएनन्। नेपालका बुद्धिजीवीहरू मात्र होइनन्, पोलिटिकल पार्टीहरू पनि नेपालप्रति, नेपालको एकता, एकीकरण, यसको स्वतन्त्रता, सार्वभौमिक सत्ता र अखण्डताप्रति विद्वेष राख्ने, द्वेष राख्ने, यसलाई नरुचाउने विदेशी तत्त्वका कुप्रचारमा परेका छन्। भारतमा आएका ब्रिटिस उपनिवेशवादीहरू नेपाललाई ब्रिटिस उपनिवेशको अङ्ग बनाउन चाहन्थे, नेपाललाई ब्रिटिस उपनिवेशको अङ्ग बनाएर चीनसँग व्यापार गर्न चाहन्थे, चीनलाई पनि कब्जा गरेर अगाडि बढ्न चाहन्थे। त्यसको विरोधमा हाम्रा पुर्खाहरू उठे र हाम्रा पुर्खाहरू उठे र पृथ्वीनारायण शाहले नेपाली जनजनमा, जनमानसमा रहेको बलियो राज्यको जुन एउटा परिकल्पना थियो र देशको एउटा जो वस्तुगत आवश्यकता थियो त्यसलाई आत्मसात गरेर पृथ्वीनारायण शाहले ब्रिटिस उपनिवेशवादको विरुद्धमा र स्थानीय सामन्ती पृथकतावादी प्रवृत्तिको विरुद्धमा लडेर।
हिमाल अनलाइन टिभी। नेपालको पछिल्लो राजनीतिक परिवर्तन 62-63 को राजनीतिक परिवर्तनलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? संविधान सभा मार्फत संविधान जारी भए तापनि देशमा स्थिरता के कारणले आउन सकेन? नेपालको राजतन्त्रको अन्त्यको यथार्थ के हो लगायतका गम्भीर प्रश्नहरूमाथि कुराकानी गर्दैछौँ पूर्व उपप्रधानमन्त्री नेकपा मालेका महासचिव सीपी मैनालीसँग। मैनालीजी, स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
नेपालको आजको जुन परिवर्तन हामीले देखिरहेका छौँ, यो परिवर्तनको प्रमुख कारकको रूपमा 10 वर्षे माओवादी जनयुद्धलाई लिइन्छ। त्यसको प्रमुख पात्रको रूपमा पुष्पकमल दाहाल प्रचण्डलाई लिइन्छ। यो आजको राजनीतिक उपलब्धिलाई कसरी लिने? 2007 साल यता नेपालमा कुनै न कुनै रूपमा निरन्तर परिवर्तन जारी छ। परिवर्तन पश्चात पनि देश आज किन अस्थिर छ, अशान्त छ? परिवर्तन पश्चात मुलुकको राजनीति कुन बाटोतर्फ अग्रसर छ?
बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मलाई लाग्छ कि 52 सालको असोज कार्तिकतिर कोटेश्वरमा बाबुरामको घरमा भेटेर 5-6 घन्टा हाम्रो बिचमा बहस भयो र मेरो कुरामा मैले उहाँलाई सहमत गर्न सकिनँ, उहाँहरूको कुरामा म सहमत हुन सकिनँ र उहाँले त्यही उग्र वामपन्थी कार्यदिशा लिनुभएको थियो र हामी फ्रेन्डली वेले मित्रवश हामी चिया खाएर छुट्यौँ र मैले भनेको थिएँ, हेर्नुहोस् कामरेड प्रचण्ड बाबुरामजी, तपाईँहरूले जे थाल्नुभयो यो उग्र वामपन्थी कार्यदिशा हो। यो अहिलेको परिवेशमा, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा यो कार्यान्वयन हुँदैन। यद्यपि तपाईँहरूले यो दुस्साहसिक काम गर्नुभयो भने केही गर्नुहोला, केही शक्ति पनि बनाउनु होला, तर त्यो लक्ष्य प्राप्त गर्नुहुने छैन। तपाईँले फिर्ता हुनुपर्छ कि सिद्धिनुपर्छ। त्यस बेला तपाईँले ठिक ढङ्गले कदम चाल्नु भएन भने तपाईँले ठुलो नोक्सानी उठाउनुपर्छ। 52 सालदेखि सुरु गरेको सशस्त्र सङ्घर्ष सही थियो भनेर पुष्टि गर्नको निम्ति उहाँले एउटा विदेशी मुलुकको सहयोग लिएर राजतन्त्रलाई हटाउने काम गर्नुभयो, एउटा विदेशी मुलुकको एजेन्डालाई बोकेर सङ्घीयतामा लानुभयो देशलाई। उहाँले गलत नीति लिनुभयो र त्यो प्राप्त नहुँदा आफ्नो असफलतालाई ढाकछोप गर्नको निम्ति उहाँले बुर्जुवा गणतन्त्र विदेशी मुलुकको सहयोगमा राजतन्त्रलाई हटाएर बुर्जुवा गणतन्त्र ल्याउने ठाउँमा पुग्नुभयो। अनि नेपालमा जनतालाई पहिचान दिने नाउँमा देशलाई विभिन्न जातीय क्षेत्रीय प्रदेशमा बाँड्ने गलत नीति लिनुभयो र देशको विभिन्न जातिलाई पहिचान दिने नाउँमा विभिन्न जातीय प्रदेशहरू, जातीय नामधारी प्रदेशहरू र क्षेत्रीय प्रदेश बनाउने गलत बाटो लिनुभयो। नेपालमा विस्तार गर्न खोज्ने, नेपाललाई नियन्त्रण गर्न खोज्ने, नेपालको स्वतन्त्रतालाई समाप्त गर्न चाहने शक्तिहरूको निम्ति उहाँ सहयोगी हुनुभयो। नेपालमा खेल्न चाहने, नेपाललाई खेलाउन चाहने, नेपालमा विस्तार गर्न चाहने, उतैपट्टिको दाल भात डुकु, उतैपट्टिको पैसा, उतैपट्टिको सूचना, उतैपट्टिको तालिम लिएर यो उपद्रव गरे हो कि होइन? 54 सालदेखि मोटामोटी 7-8 वर्ष एउटा विदेशी मुलुकमा बस्यो, उतैको दाल भात डुकु, उतैको पैसा, उतैको तालिम, उतैका बन्दुक, उतैको सूचना लिएर यहाँ क्रान्तिको कथित नाटक मञ्चन गर्यो। प्रचण्ड जसले लगभग 8 वर्षसम्म निरन्तर एउटा विदेशी मुलुकमा बसेर, जसले ब्रिटिस इन्डियाको टाइमदेखि नेपालमा विस्तारवाद अपनाउन खोज्यो, जसले नेपाललाई उपनिवेशीकरण गर्न खोज्यो, 1947 पछि पनि ब्रिटिसहरूले भारत छोडेपछि पनि ब्रिटिसका विस्तारवादी र उपनिवेशवादी नीतिलाई जारी राख्यो। त्यस्तो मुलुकका शासकहरूको मद्दतले नेपालमा क्रान्तिको कथित नाटक मञ्चन गर्ने मान्छेले यहाँ परिवर्तनको निम्ति जुन प्रयत्न गर्यो र नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको विपरीत रहेका नेपालीहरू बिचको एकता, सद्भाव, सहकार्यलाई दुष्प्रभावित पार्ने खराब कुरालाई बढाउने जुन प्रयत्न भइरहेको छ, यसैलाई प्रचण्डले मैले ल्याएका उपलब्धि भन्छन् भने त्यस्ता कथित उपलब्धिलाई बढार्नुपर्छ। 2007 सालको परिवर्तनको क्रममा विदेशी शक्तिको कारणले गर्दा नेपालमा निषेधको पोलिटिक्स सुरु भयो। 7 सालको राणाशाही विरोधी आन्दोलनको केन्द्र दुर्भाग्यवश इन्डिया बन्न पुग्यो, दिल्ली बन्न पुग्यो। किनभने नेपाली काङ्ग्रेसको गठन पनि त्यही भूमिमा भएको हो, नेपाल कम्युनिस्ट पार्टीको पनि गठन त्यही भूमिमा भएको हो। 7 सालको राणाशाही विरोधी जुन हिंसात्मक सशस्त्र आन्दोलन सुरु भयो, ती सुरु गर्ने दलहरूको पनि आधारभूमि भारत थियो एक। पछि अब त्यो आन्दोलनप्रति सद्भाव राख्दै तत्कालीन राजा त्रिभुवनले राणाको नियन्त्रणमा रहेको दरबारबाट पलायन कसेर उनी फेरि दिल्लीमै पुग्ने, उनलाई दिल्लीमै पुर्याउने एउटा प्रयत्न भयो, दिल्लीमै पुगे। पछि त्रिभुवनले पनि राजधानी छोडेर दिल्ली गइसकेपछि राणा शासकहरूले त्रिभुवनलाई सत्ताच्युत गरे र त्यस बेलाको नाबालक त्रिभुवनका नाति ज्ञानेन्द्रलाई बालक राजा बनाए।
ज्ञानेन्द्र शाह।
भने यसरी अनि वार्ता गर्न राणाका प्रतिनिधि पनि दिल्लीमै गएर यस प्रकार दिल्ली चाहिँ त्यस 7 सालको आन्दोलनको केन्द्र जस्तो भइदियो र दिल्लीका शासकहरू त्यसका सहजकर्ता, डाडु पुन्यु हातमा लिएका भान्से जस्ता भइदिए। त्यसले गर्दा मैले अरू धेरै चर्चा नगरौँ, मैले यही मात्रै भन्न खोजेको कि उनीहरूले त्यो परिवर्तनको क्रममा एउटा त्यसलाई मिलाउने नाउँमा उनीहरूले 2007 सालको पुस महिनातिर भएको दिल्ली सम्झौतामा त्यसको 2-3 वर्षपछि नेपालमा विधानसभाको चुनाव गराएर गणतान्त्रिक संविधान दिने भन्ने एउटा विषय थियो। तपाईँले याद गर्नुहोस्, यहाँ यो पनि याद गर्नुहोस्, 2-3 वर्षपछि नेपालमा संविधान सभा होइन, जो संविधान सभा एउटा मुलुकको केन्द्रीय सत्ताले आयोजना गर्छ। जस्तो कि भारतमा पनि ब्रिटिसपछि संविधान बनाउनको लागि संविधान सभा थियो, त्यो भारतका प्रान्तहरूमा विधानसभा गरिन्थ्यो, केन्द्रीय सत्ताले प्रान्तको संसदलाई विधानसभा भनिन्थ्यो र उनीहरूले विधानसभाहरू गर्थे। र त्यस्तै नेपालमा संविधान सभा होइन, यो केन्द्रीय सत्ताले आयोजना गर्ने संविधान सभा होइन, भारतको एउटा प्रान्त जस्तो इकाइले आयोजना गर्ने विधानसभा गर्ने कुरो थियो। भारतले त्यसबेला पनि नेपाललाई भारतको एउटा प्रान्त सरह मात्रै मान्थ्यो, विधानसभा थोपरिएको थियो र त्यो विधानसभा मार्फत विधान ल्याएर एउटा विधान बनाउने, राजतन्त्रलाई उन्मूलन गर्ने र राजै नभएको क्षेत्र अलग स्वतन्त्र देश हुँदैन भन्ने तर्क अगाडि सार्ने र नेपाललाई भारतमा अङ्गीकृत गर्ने, यो डिजाइनको साथमा पहिलो दिल्ली सम्झौता 2007 सालको पुसमातिर भएको पहिलो दिल्ली सम्झौताले यस्तो किसिमको डिजाइन गरेको थियो। र त्यो डिजाइनमा जुन विधानसभा यस प्रकार नेपालमा विधानसभाको त्यो माग जुन भारतले कोइन गरेर, भारतले त्यसको नामाङ्कन गरेर पहिलो दिल्ली सम्झौतामा राखेको थियो। जस्तो कि त्यस बेला मैले यति नै भनौँ, आन्दोलन गर्ने अथवा सत्ता आन्दोलन गर्ने नेपाली काङ्ग्रेसलाई मन्त्री बनाउने, सत्ताधारी राणाहरूलाई सम्मानजनक ढङ्गले त्यो शासन छोड्नु भन्नुको निम्ति मन्त्री पद, प्रधानमन्त्री राणाबाट रहने, आन्दोलन त्यहाँ गर्ने, आन्दोलनकारीलाई सरकारमा लाने, मूल आन्दोलनकारीलाई, त्यसपछि राजबन्दीहरूको निम्ति रिहाई गर्ने, होइन। अनि त्यसपछि जनताको निम्ति विधान ल्याउने नाउँमा, संविधान ल्याउने नाउँमा विधानसभा भारतको बिहार, बङ्गाल, युपी आदिमा गरे जस्तो, त्यहाँको स्टेट एसेम्ब्ली गरे जस्तो नेपालको एसेम्ब्ली बनाएर त्यसमार्फत गणतान्त्रिक संविधान ल्याउने, भने राजतन्त्र हटाएको संविधान ल्याउने।
ए त्यो 7 सालमै दिल्लीमै डिजाइन भएको थियो।
हो, त्यो दिल्लीमा 7 सालमा दिल्लीमा भएको र त्यो दिल्ली सम्झौताको त्यो 4 बुँदे दिल्ली सम्झौतामा रहेको एउटा बुँदा हो र त्यो बुँदाले को अर्थ त्यसले गर्दा नेपालमा निषेधको राजनीति सुरु भयो। अब त्यहाँ राजासँगै, राजा त्रिभुवनसँगै दिल्ली गएका पछि राजा बनेका युवराजा महेन्द्र पनि साथमै थिए। त युवराजा महेन्द्रले चाहिँ यो सबै कुरा बुझे कि विधानसभा मार्फत राजतन्त्रलाई पनि हटाउने र राजा नभएको क्षेत्र चाहिँ अलग राज्य हुन सक्दैन भन्ने कुतर्क अगाडि सारेर नेपाललाई भारतको अङ्ग बनाउने डिजाइन थियो। यो डिजाइन आएपछि थाहा पाएपछि युवराज महेन्द्र त्यसमा सहमत भएनन्। पहिले नै नेपाल आए र उनले धेरै प्रयत्न भयो। यहाँ नेपाली काङ्ग्रेसले, नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले पनि विधानसभाको डिजाइनलाई नबुझेको हुनाले त्यसमार्फत भारत के गर्न चाहन्छ भन्ने कुरा नबुझेकोले गर्दा एकदम त्यो एउटा प्रजातान्त्रिक राम्रो प्रजातान्त्रिक विधि हो भनेर बीपीले पनि संविधान सभाको पछाडि बीपी लागिरहे र यो यसमार्फत चाहिँ देशमा संविधान सभा मार्फत जनगणतन्त्र ल्याउन सकिन्छ होला भन्ने सोचेर नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव नेता पुष्पलाल पनि लाग्नुभयो। उहाँले त्यसको वास्तवमा त्यसमार्फत भारतले कसरी नेपालमाबाट राजालाई हटाउने, राजतन्त्रलाई हटाउने र राजतन्त्र नभएको यो क्षेत्र भारतकै अङ्ग हो भनेर भारतीय गणतन्त्रमा सामेल गर्ने जुन डिजाइन थियो, यो डिजाइनलाई दुईटै नेताहरूले, बीपीले पनि बुझ्नु भएन र पुष्पलालले पनि बुझ्नु भएन। यस्तो स्थितिमा उनीहरूले विधानसभा चाहिँ जुनसुकै हालतमा पनि गर्नुपर्छ भनेर 7 सालपछि जब त्रिभुवन फर्केर आए, त्रिभुवन फर्केर आउँदा उनी गद्दीमा, राजाले गद्दी पाएका थिए, उनी राजाले गद्दी पाए, उनी राजा भए। त्यसपछि त्यो मार्फत 9-10 सालतिर विधानसभाको चुनाव गर्ने प्रयत्न थियो र त्यो विधानसभाको चुनाव भएको भए राजतन्त्र जान्छ, लाई हटाइन्छ भन्ने कुरा र त्यो सँगसँगै नेपाललाई पनि भारतमा गाभिन्छ भन्ने कुरा बुझेको महेन्द्रले त्यसलाई तुहाउँदै तुहाउँदै लगे। देशका मुख्य मुख्य सत्ताका की फिगरहरूलाई उनले त्यो विषयले कन्भिन्स गरे होलान्, होइन, नबोलिकन उनले पर सार्दै गए र पछि आफैले नै एउटा संविधान दिएर 15 सालमा चुनाव गरेर निर्वाचित सरकार ल्याइदिए। पहिलो दिल्ली सम्झौताको त्यो विधानसभा गर्ने एजेन्डाले देशमा निषेधको राजनीति ल्यायो। यद्यपि त्यो निषेधको राजनीतिलाई किनारा लगाए पनि त्यसबाट दलहरू पनि पूर्ण मुक्ति भएका छैन। म तपाईँलाई पनि भनौँ, अहिले पनि कतिपय दलीय नेताहरू, काङ्ग्रेसका कम्युनिस्टका नेताहरू के भन्छन् भने हामीले संविधान सभाको निम्ति, विधानसभाको निम्ति 6 सालदेखि लड्दै आएका हौँ। यो वाहियात कुरा हो। 2006 सालमा पहिलो दिल्ली सम्झौतामा आएको विधानसभा हाम्रो हितमा थिएन। हाम्रो मुलुकबाट राजतन्त्रलाई हटाउनुको सँगसँगै नेपाललाई भारतमा गाभ्ने डिजाइनको नेपाल विरोधी त्यो माग थियो। अनि त्यो नेपाल विरोधी मागलाई अहिलेका नेताहरूले पनि 7 सालदेखि नै हामीले विधानसभाको निम्ति लडेका थियौँ र त्यो विधानसभा चाहिँ भर्खर 64-65 सालमा मात्रै आउन सक्यो भनेर भन्नुको कुनै तुक छैन के। किन त्यो विधानसभाद्वारा राजतन्त्रलाई हटाएर नेपाललाई इन्डियामा मिलाउने जुन डिजाइन हो, त्यो डिजाइनबाट, त्यो भ्रमबाट भनौँ न, त्यो डिजाइनको भ्रमबाट नेपाली काङ्ग्रेस पनि 15 सालको चुनावपछि पनि मुक्त थिएन, कम्युनिस्ट पार्टी पनि त्यसबाट मुक्त थिएन र यसको तुसले गर्दा सकेको भए काङ्ग्रेस कम्युनिस्ट मिलेर नेपालमा विधानसभा गराएर राजतन्त्रलाई पनि फ्याँक्थे, देशलाई पनि इन्डियामा मिलाउँथे भन्ने सोच भएका महेन्द्रले आफैलाई पनि अब सक्रिय राजा भएर देश चलाउने महत्त्वाकांक्षा भएका राजाले 17 साल पुस 1 गतेको एउटा कदम चाले, जो मैले भन्छु त्यो एउटा दक्षिणपन्थी राष्ट्रवादी कदम थियो, एउटा प्रतिगामी कदम पनि त्यसलाई भनियो र त्यसको राजनीतिक चरित्र चाहिँ दक्षिणपन्थी र राष्ट्रवादी थियो। त्यो राजनीतिक रूपमा दक्षिणपन्थी र सामाजिक रूपमा त्यो राष्ट्रवादी थियो। अब यो किसिमको जुन निषेधको पोलिटिक्स आयो, त्यही निषेधको पोलिटिक्स अगाडि बढ्दै जाने क्रममा 46 सालमा एक खाले एक तहको परिवर्तन भयो, 63 सालमा अर्को तहको परिवर्तन गर्ने क्रममा 63 सालको 10 गते राजा, त्यस बेलाको सात दल, त्यस बेलाको माओवादी र भारतबाट आएको प्रतिनिधि कर्ण सिंह, भारतीय शासकको प्रतिनिधि, यिनीहरूको रोबरमा एउटा सम्झौता बन्यो। सम्झौता के बन्यो भने राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत नेपाली जनता हो भन्ने सच्चाइलाई आत्मसात गर्दै यो विघटित संसदको पुनर्स्थापना गर्दछु भनेर राजाले भने, त्यो सहमतिको आधारमा भने। राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता हो अथवा जनता नै हो। यो राजदरबार अथवा राजा सार्वभौमिक सत्ताको पनि स्रोत रहेन, राजा राजकीय सत्ताको पनि स्रोत रहेन, जनता नै हो भन्ने भए हो। मैले यस प्रकारको जुन निषेधको पोलिटिक्स आएको थियो र त्यो निषेधको पोलिटिक्सले देशलाई अहिले पनि छोडेको छैन। 46 सालको परिवर्तन, त्यसमा जनताका हक अधिकारहरू, निर्दलीय पञ्चायती व्यवस्थाले खोसेका हक अधिकारहरू ल्याउने त्यसको एउटा ठुलो पाटो पनि थियो भने त्यसलाई सहयोग गर्ने नाउँमा विदेशी मुलुकले, खास गरिकन इन्डिया र वेस्टर्न पावरहरूले आफ्नो प्रभाव नेपालमा बढाउने र आफ्नो हस्तक्षेप नेपालमा घुसाउने काम पनि गरे। यस्तै काम 62-63 को आन्दोलनमा पनि भयो। एकापट्टि जनताका हक अधिकार बढाउने कुराहरू पनि त्यो आन्दोलनमा थियो, होइन, एउटा डेमोक्रेटिक आन्दोलन पनि थियो। तर 62-63 को आन्दोलन विदेशी प्रभावहरूलाई अझ बढाउने र विदेशी हस्तक्षेपकारीहरूको हस्तक्षेपलाई अझ बढाउने पनि त्यो कुरा सामेल थियो। हो, यस प्रकारले हुँदै आएको जुन निषेधको पोलिटिक्स जो विदेशी मुलुकबाट थुपरियो, त्यही निषेधको पोलिटिक्स अगाडि बढ्ने क्रममा नै माओवादी आन्दोलनलाई अगाडि सारेर विदेशी मुलुकहरूले नेपालमा अपरिपक्व स्थितिमा देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई पूर्णतः रक्षा गर्ने चेतना मात्रै होइन, तागत पनि नेपाली जनताले पूर्ण रूपले बनाउनुभन्दा पूर्व नै होइन माओवादीहरूलाई अगाडि सारेर, मैले भनौँ महाभारतको पात्र शिखण्डीलाई भन्छु, शिखण्डी जस्तो उसलाई अगाडि सारेर जुन परिवर्तन ल्याए त्यसका दुष्परिणामहरू अहिले हामी देखिरहेका छौँ। र यो दुष्परिणामलाई जुन 62-63 सालको भारतीय सत्तासँग बसेर अब माओवादी, त्यस बेलाको सात दल माओवादीले जुन सहमति गरे त्यसलाई दोस्रो दिल्ली सम्झौता भन्न सकिन्छ। त्यो दोस्रो दिल्ली सम्झौता 62 सालमा गरिएको त्यो 12 बुँदे सम्झौतामा अन्तर्निहित कतिपय लेखिएका, कतिपय नलेखिकन भित्री सहमति गरिएका कुराहरू, सम्झौताहरूका जति पनि नेपाली जनता, नेपाल राष्ट्र, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, सत्ता विरोधी कुराहरू थिए, त्यसलाई छनौट गरेर हटाउने चेतना अहिले नेपालीहरूमा बढिरहेको छ। दोस्रो पटक गरिएको माओवादीले को पहलमा दोस्रो पटक भएको जुन दिल्ली सम्झौता हो, त्यो सम्झौताका नकारात्मक पक्षहरूलाई हटाउने चेतना बढिरहेको छ, प्रयत्न भइरहेको छ। हिजो गल्ती गरेर त्यस्तो गलत काम गर्न पुग्ने प्रचण्डले पनि जनताको, राष्ट्रको यो मूल धारमा सामेल हुँदै आफ्नो गल्ती कमजोरीप्रति आत्मालोचना गर्दै, क्षमा याचना गर्दै उनले पनि देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता र यहाँको प्रगतिशील परिवर्तनको पक्षमा उभिन सक्नुपर्छ। होइन, हिजो उनीहरूले नजानेर नबुझेर होस्, मार्क्सवाद प्रयोग गर्न नजान्दा होस् या कतिपय गलत सल्लाहकारहरूको सल्लाहको कारणले गर्दा होस्, हिजो उनीहरूले गरेका गलत कुरामै उनीहरू टाँसिरहन्छन् भने त्यो गलत कुरालाई बढाउने क्रममा उनीहरू पनि बढाउने छन्, उनीहरूको पोलिटिक्स पनि बढाइनेछ। अहिले नेपाल केमा लड्दैछ भने यो डेमोक्रेटिक आन्दोलनको क्रममा 7 साल, 46 साल, 63 साल त्यो डेमोक्रेटिक आन्दोलनको क्रममा आएका हस्तक्षेपकारी बाह्य शक्तिहरूको प्रभाव र हस्तक्षेपको विरुद्धमा एउटा नयाँ लहर उठिरहेको छ। 7 साल, 46 साल, 63 सालमा भएका डेमोक्रेटिक आन्दोलनसँगै आएका विदेशी हस्तक्षेपकारी शक्तिहरूको प्रभाव र हस्तक्षेपलाई चिनेर त्यसलाई छुट्याएर छानेर तिनलाई सच्याउने, कतिपय सही पक्षबाट कतिपय गलत पक्षबाट जुन पछिल्लो पटक 62 सालमा जुन 12 बुँदे दिल्ली सम्झौता भयो र जसमा धेरै नेपाली जनता र राष्ट्र विपरीत जुन कुराहरू गाँसिएर लेखिएर आएका छन्, कतिपय भित्र अन्तर्निहित भएर आएका छन्, त्यसको विरोध हुने, त्यसको छनौट र विरोध हुने कुरा भइरहेको छ होइन। एउटा यो त छँदैछ। खास गरिकन पृथ्वीनारायण शाहको एकीकरण पछाडि नेपालको राजनीतिको विषयमा, नेपालको राष्ट्रिय राजनीतिका कतिपय घटना परिघटना, त्यसका नायक, त्यसका खलनायक, त्यसका विभिन्न प्रवृत्तिहरूको विषयमा लामो समयसम्म नेपाली विद्वानहरूले कम लेखे। विदेशी विद्वानहरू, विशेषतः ब्रिटिस, इन्डियामा आएका ब्रिटिसहरू, नेपालको पछिल्लो पटक 18औं शताब्दीतिरमा भएको एकीकरणको सुरुवात भएको बेलामा यहाँ बस्ने केपुचिन पादरीका नेताहरू होइन, यिनीहरूका अगुवाहरू, यिनीहरूले नै नेपालको एकीकरणपछि विद्वेषपूर्ण ढङ्गले, पूर्वाग्रहीपूर्ण ढङ्गले नेपालका त्यो एकीकरणका नायकहरूप्रति, एकीकरणका विभिन्न प्रवृत्तिहरूप्रति द्वेषपूर्ण ढङ्गले निराधार दुष्प्रचारहरू गरेका छन् होइन।
हजुर।
त्यो होइन, एकीकरण त्यो बलपूर्वकै भएको हो, तर नेपालको एकीकरणमा बलपूर्वक भए पनि यसमा सुलह सम्झौताको ठुलो भूमिका रहेको छ। नेपालको एकीकरण पुरै बलले मात्रै होइन, सुलह सम्झौता, विभिन्न राज्य रजौटाहरूसँग सुलह सम्झौता पनि भएर एकीकरण पनि भएको छ, लडाइँ पनि केही मात्रामा भएको छ। र यो कम हिंसा र बढी सुलह सम्झौता भएर भएको एकीकरणलाई पनि जो नेपालमा तत्कालीन ब्रिटिस भारतमा आएका ब्रिटिस उपनिवेशवादीहरू नेपाललाई ब्रिटिस उपनिवेशको अङ्ग बनाउन चाहन्थे, नेपाललाई ब्रिटिस उपनिवेशको अङ्ग बनाएर चीनसँग व्यापार गर्न चाहन्थे, चीनलाई पनि कब्जा गरेर अगाडि बढ्न चाहन्थे। त्यसको विरोधमा हाम्रा पुर्खाहरू उठे र पृथ्वीनारायण शाहले नेपाली जनजनमा जनमानसमा रहेको बलियो राज्यको जुन एउटा परिकल्पना थियो र देशको एउटा जो वस्तुगत आवश्यकता थियो त्यसलाई आत्मसात गरेर पृथ्वीनारायण शाहले ब्रिटिस उपनिवेशवादको विरुद्धमा र स्थानीय सामन्ती पृथकतावादी प्रवृत्तिको विरुद्धमा लडेर नेपालको एकीकरण गरेका हुन्। र त्यसरी उनले गरेको हुनाले उनी उभिएको हुनाले त्यसबेला ब्रिटिस साम्राज्यवाद चाहिँ साम्राज्य चाहिँ विश्वमा घामै नअस्ताउने साम्राज्यवादको रूपमा बढिरहेको थियो र उनीहरूले त्यसबेला अमेरिकामा चलिरहेको इन्डिपेन्डेन्स वारमा उनीहरूले इन्डिपेन्डेन्स स्वतन्त्रता सेनानीलाई तिरिखिरी गरिरहेका थिए। जब 1767 को सेप्टेम्बरतिर हाम्रा एकीकरणकारी शक्तिका नायक पृथ्वीनारायण शाहको सेनाले सिन्धुलीगढीको पौवागढीको आसपासमा 2500को सङ्ख्यामा आएको आधुनिक हतियार बन्दुकले लैस भएको कम्पनी सरकारको इस्ट इन्डिया कम्पनीको फौजलाई छापेमार युद्धद्वारा परास्त गर्यो। 2500को सङ्ख्यामा आएकाहरू 1500 जति ती शेष भए, समाप्त भए, खेत भए। 400-500 हतियारहरू छोडेर भागे उनीहरू। फेरि उनीहरूले पर्सामा बसेर हरिहरपुर गढीको बाटो आउन खोजेका थिए। फेरि त्यहाँ पनि नेपाली सेनाले, पृथ्वीनारायण शाहको सेनाले प्रतिरक्षामा लडेर उनीहरूलाई फिर्ता पठाइदियो र त्यसको 37-38 वर्षसम्म ब्रिटिसले नेपालमाथि फौजी चढाइ गर्न सकेन। त्यस्तो गरेको हुनाले ब्रिटिस साम्राज्यवादीहरू र यहाँ भएका केपुचन पादरीका नायकहरू, नाइकेहरू पूर्वाग्रही भए र उनीहरूले एकीकरणका कर्ता राजा पृथ्वीनारायण शाहको विरुद्धमा धेरै अनर्गल प्रचारहरू गरे। त्यसबेला भएका कतिपय सानातिना भुल त्रुटिहरूलाई बढाइ चढाइ गरेर प्रचार गरे। किर्तिपुरमा यति धार्नी नाक काटियो, पूर्वतिर लिम्बुवानमा यस्तो अत्याचार गरियो। होलान् लडाइँमा केही भनौँ न हिंसा हुने, मान्छेको ज्यान जाने काम नै हो। लडाइँ भनेको अब यो पिकनिक खानु जस्तो होइन, लडाइँमा मानिसहरू मर्छन्, काहीँ काहीँ लडाइँमा केही ज्यादती पनि हुन्छन् र ती कुरालाई मैले अहिले समर्थन गरेको होइन। तर के भने त्यस बेलाको परिस्थितिमा भएका केही ज्यादतीहरू थिए भने त्यसलाई 100 गुणा 1000 गुणा बढाएर पृथ्वीनारायण शाहलाई भनौँ नायक हुने मान्छेलाई खलनायकको रूपमा चित्रित गरेका छन्। हो, यस्तो पश्चिमा केही पूर्वाग्रही र द्वेषपूर्ण द्वेषी विद्वेषी केही बुद्धिजीवीहरूले लेखेका विवरणहरूलाई नै नेपालका बुद्धिजीवीहरूले पछि रिफरेन्सको रूपमा प्रयोग गरे। र त्यति मात्रै होइन, त्यसबाट बढीभन्दा बढी नेपालका पोलिटिसियनहरू, चाहे ती डेमोक्रेसीको निम्ति लड्ने पोलिटिसियन हुन्, चाहे ती मार्क्सवादी पोलिटिसियनहरू हुन्, उनीहरूले पनि तिनै विदेशीहरूको विवरणलाई, नेरेटिभलाई, व्याख्यालाई उनीहरूले पनि लिएर उनीहरूले पनि तत्कालीन एकीकरणकर्ताहरू र त्यसबाट स्थापित भएका शासकहरूको आलोचना चाहिँ असन्तुलित ढङ्गले गर्ने बानी पऱ्यो, होइन। यस ढङ्गले विश्वव्यापी रूपमा अहिले पनि नेपालको एकता र एकीकरणको पक्षमा हुने व्यक्ति, चाहे त्यो राजनीतिक कर्मी होस्, चाहे त्यो माथि खानदानी राजघरानाको मान्छे होस् या कोही सामान्य बुद्धिजीवी होस्, नेपाल राष्ट्रको एकता अखण्डताको पक्षमा उभियो भने त्यसको बदनाम गरिन्छ, त्यसलाई सङ्कीर्ण भनिन्छ, त्यसलाई चाहिँ निरङ्कुशता पक्षधर पुरातन पन्थी भनेर निन्दा गरिन्छ। हो, यस्तै कुराको प्रभावमा परेका नेपालको कम्युनिस्ट पार्टी पनि पर्यो, नेपाली काङ्ग्रेस पनि पर्यो। अब यस्तै परेको हुनाले 2003 सालमा नेपाली काङ्ग्रेस राष्ट्रिय काङ्ग्रेस बन्दाखेरि तत्कालीन नेपाली काङ्ग्रेसका नेता बीपीले नेपाल चाहिँ यो वास्तवमा स्वतन्त्र होइन, यो भारतकै हिस्सा हो र आफू राजा हुनको निम्ति, आफ्नो राज्य स्वार्थको निम्ति नै सामन्ती राजा महाराजले यसलाई अलग देश देखाएका हुन् भनेर भाषण बीपीले पनि दिएका थिए। 2003 सालको कुरा हो। यद्यपि 3 सालमा त्यसो भन्ने बीपी 33 सालमा आउँदा 180 डिग्री परिवर्तित भएर नेपाल जुन एकीकृत भएको मुलुक हो, देश हो, यो नेपालको एकता अखण्डता सार्वभौमसत्ताको पक्षमा यसलाई जोगाउनको निम्ति लड्नु र जीवन बलिदान गर्नु हरेक नेपाली नागरिकको कर्तव्य हो भनेर आउनुभयो। बीपीमा हिजो ती बाह्य बुद्धिजीवीहरूको प्रभावले गर्दा नेपालप्रति विद्वेष राख्ने बाह्य विदेशी इतिहासकारहरूको भनाइ, विवरण, नेरेटिभको दुष्प्रभावमा पर्ने बीपीले 2003 सालमा अघि भने जस्तो कुरा गर्नुभए पनि जब बीपी नेपालको वास्तविक पोलिटिक्समा पस्नुभयो, नेपालमा लड्नुभयो, शासनमा पनि पुग्नुभयो, पछि चुनावले पनि पुग्नुभयो र त्यसपछि यहाँ नेपालको वास्तविक रूपमा नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको विरुद्धमा को को छन् भन्ने कुरा उहाँले 2033 सालसम्ममा 3 सालदेखि 30 वर्षसम्मको प्र्याक्टिसमा, व्यवहारमा बीपीले जो विभिन्न घटनाहरूको सामना गर्नुभयो, व्यक्तित्वहरूलाई भेट्नुभयो, उनीहरूका विचार बुझ्नुभयो, त्यो गर्ने क्रममा 33 सालमा पुस 16 गते भारतलाई को आप्रवासनलाई उहाँले सदाको निम्ति छोडेर देशमा मेलमिलापको पोलिटिक्स गर्न आउनुभयो। यद्यपि त्यसबेला उहाँको मेलमिलाप राजासँगको मेलमिलाप थियो, तर पनि ब्रोडली बाह्य शक्तिलाई छोडेर देशभित्रकै शक्तिसँग मिलेर जानुपर्छ भन्ने ठाउँमा बीपी आउनुभयो। त बीपी यसरी एकजना प्रजातन्त्रवादी, मूर्धन्य प्रजातन्त्रवादी नेता हिजो 3 सालको त्यो पोजिसनबाट 33 सालमा आउँदा त्यो 180 डिग्री सकारात्मक पोजिसनमा आउनुभयो। उहाँकोमा यो एउटा देशभक्तिपूर्ण ठुलो परिवर्तन भएको छ। तर त्यस्तो पनि बरु कतिपय कम्युनिस्ट नेताहरूमा त्यो परिवर्तन भएन। ती परिवर्तन नहुने ठेट्ना जस्तो कम्युनिस्ट नेता भनेको प्रचण्ड हो। मैले तपाईँलाई भनौँ कि 33 सालमा जब बीपी भारतीय शासकहरू इन्दिरा गान्धी र उनको नेपाललाई भारतमा मिलाउने डिजाइन भाँप्ने बीपीले यसरी म बसेँ भने मेरो पोलिटिक्स पनि समाप्त हुन्छ, म पनि समाप्त हुन्छु र देश पनि समाप्त हुन्छ, यो स्वतन्त्र रहन्न भन्ने जब बुझेर उनी नेपाल फर्कँदै थिए,
बुझेर उनले आत्मआलोचना गरे।
गरे त उनले त्यसलाई जति जति भन्नु पर्थ्यो, जति आत्मालोचना गर्नु पर्थ्यो त्यो गरेर उनले यतिसम्म भने कि अब मेलमिलापको पोलिटिक्स लिए म ठुलो सङ्घर्ष पनि गर्दिनँ, आत्मसमर्पण पनि गर्दिनँ, बाहिर बसेर ठुलो सङ्घर्ष पनि गर्दिनँ, न सङ्घर्ष न समर्पण भनेर उनी आए। र उनले यहाँसम्म भने देश जोगाउनुको निम्ति बरु राजासँग म मेरो घाँटी जोडेर हिँड्छु भन्ने तहसम्म पनि आए देश जोगाउनुको निम्ति। यस्तो परिवर्तन एउटा डेमोक्रेटिक लिडरले गर्यो, एउटा कम्युनिस्ट लिडरले, एउटा मार्क्सवादी हुँ भन्ने, एउटा साम्राज्यवाद विस्तारवादको विरोध गर्छु भन्ने त्यस्तो सिद्धान्त बोक्ने प्रचण्डले त्यो गर्न सकेनन्। 33 सालमा बीपीले भारतीय शासकहरूको प्रतिनिधि इन्दिरा गान्धीको प्रतिनिधिलाई तपाईँ यहीँ बस्नुहोस्, तपाईँलाई हर तरहले सहयोग गर्छौँ भन्दा बीपीले होइन होइन म जान्छु, तपाईँलाई उहाँ झुन्ड्याउँछन् मार्छन् भन्दा पनि जे हुन्छ म बिहोर्छु भनेर आउन सक्ने बीपी त्यसको धेरै पछि 33 सालपछि 46 सालको परिवर्तन भयो। 46 सालमा पनि तत्कालीन मालेले भारतले पठाएको राजाको विरुद्धमा बन्दुक उठाउने कुरालाई अस्वीकार गरेर गएको थियो। त्यसपछि 52 सालदेखि उनले जनगणतन्त्र ल्याउनको निम्ति बन्दुक उठाउने गलत नीति लिए। अनि त्यो गलत नीति लागू गर्ने क्रममा सुरक्षाको डर भयो नेपालमा बसेर लड्दा भनेर 54 सालदेखि उनीहरूले भारतमा आफ्नो अड्डा सारे र भारतको अड्डा सारेर तब भारतीय शासकहरूले उनीहरूलाई बाहिरबाट उनी फर्कन नसक्ने गरी उनलाई चाहे जति बाहिरबाट उनले सहयोग गरेर पछि 12 बुँदे दिल्ली सम्झौता गरेर फर्कन खोजेका हुन्। त्यसकारण मैले भन्न खोजेको के हो भने यस प्रकार देशका नेपाली जनतामा, नेपालका बुद्धिजीवीमा मात्रै नेपालप्रति विद्वेष राख्ने, नेपालका शासकहरूप्रति पूर्वाग्रह राख्ने, नेपालको एकता अखण्डता एकीकरणप्रति पूर्वाग्रह राख्ने व्यक्तिहरू, नेताहरू, राजा महाराजाहरूप्रति एकदम कलुषित निराधार जुन प्रचार गर्ने प्रचारमा फस्ने चाहिँ व्यक्तिहरू मात्रै फसेनन्, बढीभन्दा बढी पोलिटिकल पार्टीहरू फसे, काङ्ग्रेस पार्टी फस्यो, कम्युनिस्ट पार्टी पनि फस्यो। र 33 सालमै बीपीले भारतको भ्रमलाई चिरेर मेलमिलाप लिएर आउनुभयो। 46 सालमा नेकपा माले, तत्कालीन नेकपा माले भारतको त्यो बीपीलाई जुन ढङ्गले राजाको विरोधमा हतियारले सहयोग गर्छु भनेर भारत राजालाई बीपीलाई जेलबाट निक्लेपछि नि भारत भाग्न प्रेरित गरेको थियो। त्यो स्थितिमा नेकपा मालेलाई पनि त्यस्तै भ्रम दिन खोजिएको थियो, भ्रम दिने सूचना आएको थियो। नेकपा माले त्यसलाई अस्वीकार गर्यो। हामी अहिले राजाको विरुद्धमा लडिरहेका छौँ, जति पाउँछौँ त्यति लिन्छौँ र बाँकी कुराको निम्ति लड्दै जान्छौँ, आफ्नै आन्तरिक रूपले आफ्नै स्वावलम्बी हिसाबले लड्दै जान्छौँ भन्ने स्पिरिटले माले 46 साल। अब यी दुईवटा घटनापछि 2052 सालमा प्रचण्डले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्रलाई पनि उग्रवामपन्थी दिशा लिए र त्यसको 2 वर्षपछि 54 सालमा सुरक्षाको नाउँमा इन्डियामा अड्डा सारे। जुन चाहिँ 33 सालमा बीपीले भनौँ न 17-18 सालदेखि भारतमा सारेको अड्डालाई नेपालमा ल्याए। प्रचण्डले चाहिँ 2054 सालमा आफ्नो कथित क्रान्तिको अड्डा भारतमा सारे र र भारतमा उनीहरूको अड्डा सारेपछि हर हिसाबले भारतीय शासकहरूले उनीहरूलाई सहयोग गरे, प्रेरित गरे, प्रोत्साहित गरे, गलत कुराहरू सिकाए, मद्दत गरे, ट्रेनिङ दिए, सूचना दिए, हैन, तमाम हतियार उपलब्ध गराए, तमाम कुराले क्रान्तिको नाटक गर्न लगाए। नेपालका बुद्धिजीवीहरू मात्र होइनन्, पोलिटिकल पार्टीहरू पनि नेपालप्रति, नेपालको एकता, एकीकरण, यसको स्वतन्त्रता, सार्वभौमिक सत्ता र अखण्डताप्रति विद्वेष राख्ने, द्वेष राख्ने, यसलाई नरुचाउने विदेशी तत्त्वका कुप्रचारमा परेका छन्। र यी केही बुद्धिजीवीहरू र केही पोलिटिकल पार्टी, काङ्ग्रेस, कम्युनिस्ट नामका कैयौँ पार्टी नेताहरू यस्तो विदेशीको दुष्प्रभावमा परेका छन् र यिनीहरूको कारणले गर्दा जनतामा पनि त्यो दुष्प्रभाव गएको छ। त्यसकारण त्यो विदेशीहरूको नेरेटिभको आधारमा जुन ढङ्गले प्रचण्डले 52 सालदेखि नै सशस्त्र आन्दोलनबाट जनगणतन्त्र ल्याउने जुन बाटो लिए र 2 वर्षपछि इन्डियामा अड्डा सारेर आफ्नो हेडक्वार्टर सारेर उतैको मद्दतबाट 12 बुँदे गरे र उतैको इच्छाअनुसार यहाँ नेपालमा परिवर्तन ल्याए। 62 साल 63 सालको 10 गते जुन सम्झौता भएको थियो त्यो सम्झौतामा तपाईँ कहीँ पनि राजतन्त्रलाई हटाएर गणतन्त्र ल्याउने भन्ने कुरा लेखेको कहीँ पाउनुहुन्न। न त 62 सालको 12 बुँदेमा तपाईँ त्यो पाउनुहुन्छ। त्यसमा निरङ्कुश तन्त्र हटाउने कुरा लेखेको छ, निरङ्कुश राजतन्त्र हटाउने कुरा लेखेको छ, राजतन्त्रै हटाउने कुरा लेखेको छैन। र यहाँ पनि 2063 सालको वैशाख 10 गते भएको राजा दलको बिचमा भएको, माओवादी बिचमा भएको जुन सम्झौता छ त्यसमा पनि राजकीय सत्ता र सार्वजनिक सत्तालाई राजाले जनतामा जनताको हो भनेर त्यो जनताको अधिकार जनतालाई नै सुम्पिएको दिन हो त्यो। केही दिन अगाडि कान्तिपुरमा इन्डियामा कर्ण सिंहसँग, जो तत्कालीन काङ्ग्रेस आईको प्रतिनिधि भएर नेपालमा आएका थिए तत्कालीन राजा ज्ञानेन्द्रसँग यहाँको राजनीतिक वार्ता मिलाउन, उनी हुँदैखेरि जुन सम्झौता भएको थियो त्यो सम्झौताको कुरा के हो भन्दा उनले भने राजाले जुन 10 गते वक्तव्य निकालेका छन् सार्वभौमिक सत्ता र राजकीय सत्ता जनतामा सुम्पने र दल र राजा मिलेर शासन चलाउने भन्ने नै सहमति हो भन्छन्। पछि यस्तो भएन त भन्दा खोइ त्यसको कारण मोहन सिंहले कसरी गरे मैले कुरै गर्न पाएको छैन भनेर उनी चिप्लिन्छन्। अनि पछि उनले त्यो पत्रकारले सोध्छन् जो कान्तिपुरमा छापिएको छ नेपालको, त्यसमा उनले सोद्धा त्यहाँ त्यस्तो भएन, अहिले त नेपालमा फेरि राजा फर्कने कुरा छ नि त, के हो भन्दा यो हुन सक्दैन, नो नेभर। वास्तवमा काङ्ग्रेस आई मुखमा एउटा कुरा गर्ने, लिखित एउटा कुरा गर्ने र षड्यन्त्रपूर्वक अर्को काम गर्ने। किनभने नेपालबाट राजा नहटाइकन नेपाललाई भुटान जस्तो बनाउन नसकिने भइयो, सिक्किम जस्तो बनाउन नसकिने भइयो, नेपालमा निर्बाध रूपले भारतीयहरूलाई घुसाएर सबैलाई नागरिकता दिन नसकिने भइयो, हैन, नेपाललाई को स्वतन्त्रता सार्वभौमिक सत्तालाई टुक्र्याउन नसकिने भइयो, नेपाललाई सिक्किम या भुटान बनाउन नसकिने भइयो। त्यसकारण सबभन्दा पहिले भारतले राजतन्त्र हटाउनु थियो, त्यो हटाउने कुरालाई उनीहरूले ठाडै लेख्न सकेनन्। 63 सालको वैशाख 10 गते कर्ण सिंह भएको बेलामा जुन सहमति राजा सात दल माओवादीको बिचमा भयो त्यसमा स्पष्टता राजाले त्यो अधिकार राजकीय सत्ता र सार्वजनिक सत्ता जनताको हुनेछ भनेर कबुल गरे। त्यस्तो स्थितिमा राजा दल देशवासी मिलेर देश चलाउने सहमति भएको थियो, त्यसलाई भारतको दबावले पछि गणतन्त्रमा पुर्याइयो। म तपाईँलाई यति भन्छु कि पछि 2063 सालको माघ 1 गते पहिले विघटित संसद चाहिँ 63 सालको वैशाखमा पुनर्स्थापित भयो र पछि माघमा चाहिँ अनिर्वाचित मानिसहरूलाई सांसद बनाइयो, त्यसलाई अन्तरिम संसद भनियो त्यसलाई। त्यसमा आन्दोलनमा रहेका नेताहरूलाई, जस्तो वाममोर्चाबाट म पनि अनिर्वाचित सांसद बनेको थिएँ 2063 सालको माघ 1 गतेदेखि मनोनित भएर। त्यस्तै अरू आन्दोलनकारी दल मधेस केन्द्रीय दलका पनि बने, काङ्ग्रेसका पनि त्यसरी आए र त्यसो गर्ने क्रममा माओवादीलाई झन्डै झन्डै एमाले बराबरको सिट दिएर ल्याइयो र त्यति शक्ति बनाएर ल्याएको माओवादीले संसदमा आएको केही समयपछि तत्काल गणतन्त्र घोषणा नगर्ने हो भने संसद चल्न दिनु भनेर एक महिना जति उनीहरूले संसद चाहिँ अवरुद्ध गरे। त्यसपछि नेपालका काङ्ग्रेसका, एमालेका, माओवादीका अरू मधेसी दलका नेताहरू लैनचौरको दिल्ली दूतावासमा राजदूतसँग बसेर कुरा गरे र तत्कालै गणतन्त्र घोषणा गर्ने, तर त्यसको कारण चाहिँ संविधान सभाको पहिलो बैठकबाट गर्ने भन्ने सहमति भयो। त्यसपछि त्यस प्रकार हैन एउटा गुल्चे खेरेर जालसाजीपूर्ण काम गरेर त्यसबेला राजकीय सत्ता र सार्वजनिक सत्ता जनतालाई सुम्पिसकेको, एउटा मानार्थ बन्छु भनेर तयार भइसकेको, संविधानभित्र मात्रै होइन यो राजसभा राजपरिषद पनि चाहिँदैन, राजाको उत्तराधिकारको कानुन बनाउने राजपरिषद पनि चाहिँदैन, पार्लियामेन्टले बनाएको कानुन अनुसार चल्छु भनेर कायल भएको राजालाई पनि माओवादीलाई शिखण्डी बनाएर भारतले 64 सालमै उन्मूलन गर्यो र त्यसको कार्यरूप चाहिँ 65 सालको जेठ 15 गते निर्वाचित संविधान सभाको पहिलो बैठकले गणतन्त्रलाई कार्यान्वयन गर्यो।
उन्मूलन गर्यो।
यस प्रकारले अप्राकृतिक ढङ्गले, जालसाजीपूर्ण ढङ्गले, धोकाधडीपूर्ण ढङ्गले राजकीय सत्ता र सार्वभौमिक सत्ता नेपाली जनतालाई सुम्पिसकेको, संविधान मातहत मात्र होइन कानुन मातहत बस्न तयार भइसकेको राजालाई हटाएर गणतन्त्र नेपालमा आयो। हाम्रो दोषपूर्ण नेरेटिभ, दोषपूर्ण व्याख्यान चाहिँ के छ भने हाम्रा बुद्धिजीवीहरू, हाम्रा इतिहासकारहरू, हाम्रा बुद्धिजीवीहरू, हाम्रा पोलिटिसियनहरू, चाहे ती मार्क्सवादी हुन्, चाहे डेमोक्रेट हुन्, चाहे राष्ट्रवादी हुन्, उनीहरूले ती खालि नेपालको आन्दोलनलाई विशुद्ध डेमोक्रेटिक आन्दोलन मात्रै भन्छन्। त्यो 7 सालमा डेमोक्रेटिक आन्दोलनमा डेमोक्रेटिक अधिकार आउनु सँगसँगै हाम्रो के कति राष्ट्रिय अधिकारहरू जोगिए त्यो हेर्नुपर्छ। यदि यसरी हेऱ्यो भने मात्रै 7 सालको आन्दोलनको सही मूल्याङ्कन गर्न सकिन्छ। त्यस्तै 46 सालमा पनि डेमोक्रेटिक आन्दोलन सँगसँगै त्यो राष्ट्रियताको पनि प्रश्न त्यहाँ रहन्थ्यो, त्यसले हाम्रो राष्ट्रियतालाई कहाँ कहाँ कमजोर गर्यो यो पनि हेर्नुपर्छ। 63 सालको पनि त्यही कुरा हो। 7 सालको डेमोक्रेटिक आन्दोलन मूलत भारत आश्रित थियो र डेमोक्रेटिक केही जनताको निम्ति केही अधिकारहरू नआएका होइनन्, आए, तर भारतको अत्यन्त घनीभूत प्रभाव र हस्तक्षेप आएको थियो। र पछि त्रिभुवनको निधन पश्चात युवराज महेन्द्र राजा भएपछि मात्रै त्यो 7 सालको आन्दोलन, 7 सालको परिवर्तनसँगै आएका विशेष गरी भारतीय प्रभाव र हस्तक्षेपहरूलाई रोक्न सकियो। पहिलो दिल्ली सम्झौता मार्फत आएका भारतीय प्रभाव र हस्तक्षेप जो अनुचित थिए, नेपालको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताको विरोधी थिए, तिनीहरूका 90% भन्दा बढी कुराहरूलाई उनले निरस्त गरिदिए। सबभन्दा पहिले त उनले घुमाई फिराइकन पर सार्दै सार्दै विधानसभालाई तुहाइदिए। विधानसभालाई तुहाउनु नै नेपालको स्वतन्त्रता जोगिनु हो, एउटा महत्त्वपूर्ण काम महेन्द्रले गरे। त्यसकारण त्यस कामको निम्ति पनि मूलत त्यही कामको निम्ति म राजा महेन्द्रलाई राष्ट्रवादी राजा मान्छु। यद्यपि उनी निरङ्कुश थिए, होइन, उनले त्यो गरे। यदि 2-3 वर्ष 7, 10, 9, 10 सालतिर विधानसभाको चुनाव भए हाम्रो दुर्भाग्य सिक्किम जस्तो या भुटान जस्तो हुन्थ्यो, कम्तीमा भुटान जस्तो, बढीमा सिक्किम जस्तो हुन्थ्यो, होइन। हामी परतन्त्र भइसकेका हुन्थ्यौँ, हामी गाभिसकेका हुन्थ्यौँ। आज यो चाबेलको यो आँगनमा बसेर नेपाली नागरिक, नेपाली दाजुभाइको रूपमा तपाईँ हामीले यो बातचित गर्न पाउने थिएनौँ। त्यही कारण Mahendra is a great king, होइन, ऊ एउटा ग्रेट नेसनलिस्ट हुन्। एक कुरा, मातृका कोइरालाको नेतृत्वमा सरकार रहँदा 2008 सालतिर भद्रकाली मिश्रको प्रस्तावमा नेपालमा भारतीय सेना ल्याउने बहस भयो क्याबिनेटमा। उनले भन्थ्यो कि नेपाली यो शाही सेना, त्यसो बेला शाही सेना भनिन्थ्यो नेपालको सेनालाई, शाही सेनालाई पनि पत्याउन सकिन्न, काङ्ग्रेसको जनमुक्ति सेनालाई पनि पत्याउन सकिन्न, नेपालको एकता सुरक्षाको निम्ति इन्डियन आर्मी ल्याउनुपर्छ भनेर भद्रकाली मिश्रले प्रस्ताव राखे। धेरै बहस भयो। 7 जना मन्त्रीहरू, प्रधानमन्त्री मातृका प्रसाद र तिनी भद्रकाली मिश्रसहित 7 जना मन्त्रीहरू दिल्ली गए र अब दिल्लीमा उनीहरूले गएर सैनिक मिसन ल्याउने, नेपाली सेनाको पुनर्गठनको नाउँमा एउटा सैनिक मिसन ल्याउने, भारतीय जेनरलको नेतृत्वमा एउटा सैनिक मिसन ल्याउने र अर्को कर्मचारी मिसन ल्याउने, कर्मचारीहरूको निजामती सेवाको पुनर्गठन गर्ने नाउँमा दुईटा मिसन ल्याउने काम भयो। पछि अब त्यसले त्यो सैनिक मिसनले नेपालको 27,000 फौजलाई घटाएर 9,000मा ल्यायो र तिनीहरू पनि सबै भारतीय शासकहरूको जनरलहरूको मोहताज भए। उनीहरूको कारणले जागिर जोगीहरूले उनीहरूका कुरा मान्ने बाध्यतामा थिए उनीहरू। 3-4 महिनामा पुनर्गठनको काम सिद्धिएपछि त्यसबेला नेपालको त्रिभुवन एयरपोर्ट बनाउनको निम्ति भारतीय सेनाहरू त्यहाँ पनि ठुलो सङ्ख्यामा 1000भन्दा आसपास सैनिकहरू श्रमिकको भेषमा आएका थिए, भारतीय सेनाहरू त्यो एयरपोर्ट बनाउनको निम्ति।
भारतीय सेनाहरू।
पछि यो यसबाट आएका 3000 जति सैनिक मिसनका सिपाहीहरू र आर्मी र त्रिभुवन एयरपोर्ट बनाउन आएका आर्मीहरूलाई पछि नेपाल चिनका 17 ठाउँमा 17 चेकपोस्टहरूमा इन्डियन आर्मी त्यो मिसन पठाइयो र त्यसमा एउटा नेपाली चाहिँ एउटा पिउनको रूपमा नेपाली सिपाही जान्थ्यो त्यहाँ, तर सबै त्यो चेकपोस्टहरू चिनलाई निगरानी गर्ने चेकपोस्ट थिए। पछि अब 2027 सालतिर अलिकति व्यापार पार्न खुब चर्को विवाद भइरहेको बेलामा घनीभूत ढङ्गले भारतको प्रधानमन्त्री, भारतको विदेश मन्त्री, भारतका सुरक्षा मन्त्रीहरूसँग नेपालको राजाको, प्रधानमन्त्रीको र व्यापार पार्वण मन्त्री, सुरक्षा मन्त्रीहरूको धेरै कुरा हुँदा राजा र कीर्तिनिधि विष्टलाई के महसुस भयो भने यदि यो 17 ठाउँमा रहेका इन्डियन मिलिट्री मिसनलाई नपठाउने हो भने भोलि यिनीहरूकै बहानामा इन्डियन आर्मी आएर नेपाल कब्जा गर्न सक्छ।
भन्ने उनीहरूले निचोड निकालेपछि राजा महेन्द्र र कीर्तिनिधि विष्ट मिलेर 2027 सालमा को हुनसक्छ कि जेठ असारतिर कीर्तिनिधि विष्टले राइजिङ नेपालमा ठुलो लामो एक पेजभरिको अन्तर्वार्ता दिएर यिनीहरू सन्धिबाट आएको पनि होइन, सैनिक मिसन हाम्रो सन्धि अन्तर्गत आएका होइनन्, कुनै पनि नेपाल भारत सन्धि सम्झौता मैत्रीमा यसले कुनै असर गर्दैन, यिनीहरूको काम सिद्धियो, अब यहाँ जरुरी छैन, उनीहरूले फर्केर जानुपर्छ भनेर लामो इन्टरभ्यू दिए। जुनदेखि जुलाई अगस्त केही 5-6 महिनासम्म भारतले बार्गेनिङ गर्दै राख्ने कोसिस गर्यो। अन्ततोगत्वा राजाले पनि प्रधानमन्त्रीले पनि कुनै पनि हिसाबले सैनिक मिसन नराख्ने अडान लिइसकेपछि नेपालमा नेपालको सरकार र सेनासँग सम्बन्ध राख्ने उच्च स्तरको भारतीय अफिसर, सैनिक अफिसर भारतको इम्बेसीमा, नेपाल स्थित इम्बेसीमा राख्ने एउटा अफिसर, एउटा लियाजन उच्च स्तरीय अफिसर राख्ने सहमतिमा उनीहरू फिर्ता भएर गए। यी दुईटा ठुला कामहरू महेन्द्रले गरेको। विधानसभा नतु आएको भए पनि नेपाल रहने थिएन र 17 ठाउँ उत्तरी चेकपोस्ट, 17 चेकपोस्टमा भएका इन्डियन आर्मीलाई फिर्ता नगरेको भए पनि हामी स्वतन्त्र हुने थिएनौँ। त्यही कारण यी दुई ठुला गरे बापत नै मैले महेन्द्रलाई राष्ट्रवादी राजा मान्छु। उनका केही निरङ्कुश चरित्र र कामहरू भए पनि मैले उनको त्यो नेपाल राष्ट्रको सुरक्षाको निम्ति उनको भनौँ यो योगदानलाई कसैले पनि मिनिमाइज गर्नु हुँदैन, यसलाई न्यूनीकरण गर्नु एउटा कुरा। र यस कारण मैले भन्न खोजेँ नि 7 सालमा महेन्द्रले त्यसो गरे, तर 46 सालमा पनि भनौँ न भारतले नेपालमा नाकाबन्दी गरिरहेको बेलामा आन्दोलन गरेर भारतका केही नेताहरूलाई आएर चाक्सीबारीमा भाषण गरेपछि 7 सालको आन्दोलन, 46 सालको आन्दोलन, त्यसबेला अलिकति संवेदनशील र बुद्धिमान राजा किङ वीरेन्द्रले चाँडै नै सम्झौता गरे। फागुन 7 गते सुरु भयो, चैत 26 गते वार्ता भयो। त्यो वार्तामा पञ्चायत व्यवस्था, निर्दलीय व्यवस्थालाई हटाएर बहुदलीय प्रजातन्त्र आयो। त्यस बेला जति पनि त्यो क्रममा जति पनि नेपालका प्रभाव र भारतका भए, मैले यहाँभन्दा लामो हुन्छ, 5-6 वटा जुन भारतले त्यसपछि हाम्रो हरण गर्यो, शान्ति क्षेत्रलाई निरस्त गरिदियो, वर्क पर्मिटको कानुनलाई निरस्त गरियो, नेपालमा बस्ने भारतीयलाई भारतीय नेपाली सिटिजन जस्तो व्यवहार गर्नुपर्ने भयो, भारतीय ऋण सामग्रीमा सस्तो भन्सार महसुल लगाउने, अरू मुलुकभन्दा लाई भन्दा अलिक सस्तो बनाउने काम गर्नु पर्यो, सिमानामा बग्ने नदीलाई साझा नदी भन्दै महाकालीलाई साझा मान्ने ठाउँमा पुर्यायो, पछि महाकाली सन्धि भयो, त्यसले गर्दा पार्टी विभाजन भयो, देशमा राजनीतिमा घाउ भयो, त्यो अहिले पनि निको भएको छैन, होइन? एउटा यो काम भयो। त्यस्तै 63 सालको परिवर्तनमा पनि जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्णयको अधिकार, मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवाद, हिन्दी भाषा, खुकुलो नागरिकता, झन्डा चाहिँदैन, नाम चाहिँदैन भन्ने जस्ता प्रयत्नहरू भए, होइन? यस प्रकारले जुन किसिमका परिवर्तनहरू भइरहेका छन्, 7 साल, 46 साल, 63 सालका प्रजातान्त्रिक आन्दोलनको क्रममा जनतालाई अधिकार दिने आडमा नेपाल राष्ट्रको शक्तिलाई कमजोर बनाइयो, हाम्रो राष्ट्रिय शक्तिलाई कमजोर बनाइयो। यो कमजोर बनाएको एउटा दशी प्रमाण के हो भने 2076 सालको कार्तिकमा गएर भारतले हाम्रो पश्चिमको हाम्रो ब्यास क्षेत्र जहाँ चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेक पर्छ, 4000 स्क्वायर किलोमिटर जति छ। 76 सालको कार्तिक 16 गते भारतले 8औं संस्करणको नक्सा निकाल्यो र त्यसमा त्यो नक्सामा मैले भनेको 400 वर्ग किलोमिटर लिम्पियाधुरादेखि लिएर कालापानी क्षेत्र हुँदै लिपुलेकसम्मको हाम्रो भागलाई इन्डियाको नक्सामा सामेल गर्यो। यस प्रकारले 7 साल, 46 साल, 63 साल, विशेष गरिकन 46 साल 63 सालमा डेमोक्रेटिक आन्दोलनमा सघाए बापत उनीहरूलाई त्यसै बेला पनि केही कुरा त लिए राज्यलाई कमजोर बनाए, त्यसबाट भारतले फाइदा उठाएर हाम्रो 400 वर्ग किलोमिटर कब्जा गर्यो। हाम्रो 71 ठाउँमा भन्दा बढी ठाउँमा अतिक्रमण गरेको त छँदैछ। अहिले पनि दिनैपछि झगडा भइरहन्छ इन्डियन एसएसजी र इन्डियन उनीहरूले उचालेका मान्छेसँग हाम्रो जमिन कब्जा अतिक्रमणको विरोधमा भइरहेको छ। तर त्यो 400 वर्ग किलोमिटर इन्डियाले लियो। अब पछि 7 सालको परिवर्तनमा बढी भारतीय प्रभाव र हस्तक्षेप आयो भने 46 साल र 63 सालको परिवर्तनमा भारत र पश्चिमाहरूको प्रभाव र हस्तक्षेपहरू आए। सघाए बापत तत्कालीन फाइदा 7 साल, 46 साल र 63 सालमा पनि लियो। उसले एकमुष्ट फाइदा 400 वर्ग किलोमिटर कब्जा गरेर लियो भने अमेरिकाले चाहिँ नेपालमाथि यो एमसिसी लादेर नेपाललाई उपनिवेश बनाउने, नेपाललाई जसरी इस्ट इन्डिया कम्पनी इङ्ल्यान्डमा दर्ता भएर 1701 सनमा इस्वीसम्म 1701 मा इन्डियामा आएर लन्डनको ब्रिटिस सरकारले दर्ता गरेको अनुमति दिएको व्यापारिक कम्पनी आएर इन्डियामा व्यापार गर्न सुरु गर्यो र सुरु गर्दै गर्दै उसले व्यापार क्षेत्र बढाउँदै लग्यो। अनि व्यापार क्षेत्रलाई सुरक्षाको निम्ति फौज राख्ने अधिकार उसले लन्डनको सरकारबाट लियो, उसले यहाँ भारतको सरकारबाट लिएको का राजा रजवाडाबाट लिएको होइन, उहाँबाट लियो। संयुक्त राज्य अमेरिकाले 46 साल 63 सालको परिवर्तनमा सघाए बापत नेपाल राज्य कमजोर भएको स्थितिमा यो एमसिसी जस्तो राष्ट्रघाती हैन, नेपाललाई उपनिवेश बनाउने, नेपाललाई अमेरिकाको गुटमा सामेल गर्ने, अमेरिकाको स्वार्थमा द्वन्द्वमा फसाउने, संयुक्त राज्य अमेरिकाको अति महाशक्तीय हैसियतमा चुनौती उत्पन्न भएका छन् अहिले। र ती चुनौतीलाई कसरी रोक्ने भन्ने यो निगम हो।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
बहुत धन्यवाद।
Himal Online TV।